मैले परमप्रभुलाई खोजेँ, उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हालेलुया। मानिसको जीवनमा हिजो म एउटा रिसर्च पढ्दै थिएँ कि कहिले कहिले हामीलाई डर भन्ने कुरा सामान्य लाग्छ, तर हिजो म त्यो एउटा पढ्दै गर्दा मलाई डर निकै शक्तिशाली रहेछ भन्ने कुरो थाहा भयो। एकजना व्यक्तिले यसरी बताउँदै थियो कि अबको समयमा नि धेरै मानिसहरू चाहिँ डिप्रेसनमा हुने, निराशा हुने, चिन्ता फिक्री चाहिँ को रेट एकदमै बढिरहेछ अरे। अनि एउटा समूहले के पत्ता लगाएको रहेछ भने जो मान्छे हाँस्दै हेर्छौँ, खुसी हुँदै हेर्छौँ, मजा लाग्दै हेर्छौँ नि, मोर देन 2 आवर्स जो मान्छे मोबाइलमा स्पेन्ड गर्छ नि, ती मान्छेहरूमा चाहिँ डिप्रेसनको रेट एकदमै हाई भएर छ है। अनि मैले किन भने यो हुन नसक्ला पनि, तर इभिडेन्सले के भन्यो भन्दा नि यहाँ थुप्रै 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 प्रकारको कन्टेन्ट क्रिएटर हुँदो रहेछ क्या। कन्टेन्ट क्रिएटर भन्छ नि, के भन्छ चाहिँ कन्टेन्टहरू बनाउने मान्छेहरू, सर्जकहरू के, जसरी कसरी सुन्दरी देखिने होइन, अति चल्ने, कसरी चाहिँ जीवनसाथी पाउने, कसरी श्रीमानलाई खुसी राख्ने, अथवा कसरी राम्री श्रीमती बन्ने, कसरी असल श्रीमान बन्ने, कसरी सुन्दरता कायम राख्ने, कसरी 60 वर्षमा पनि 35 वर्षको जस्तो, यस्ता चाहिँ यति बढी चाहिँ जाँदो रहेछ, एकदमै भाइरल हुँदो रहेछ। अनि तपाईँ त म त आफ्नो परिस्थिति, आफ्नो खानदान, आफ्नो परिवेश, आफ्नो श्रीमानको कमाई, श्रीमतीको कमाई सबैको बिचमा त्यो हेरिराखेका हुन्छौँ। अनि ती बनाउने मान्छे चाहिँ लखपति, करोडपति होइन, इन्डिया, अमेरिका भ्लगर हेर्नुहोस् त विश्वमा कति चाहिँ तपाईँको चाहिँ धनी छ। रियल हेर्दै थिएँ एउटा ड्याडी त्यो के अरे भ्लादन निकीले त $10,000 पर्ने होटलमा बसेको नि उनीहरूले त्यहाँ कन्टेन्ट त्यहाँबाट म महिनाको 10,000 नकमाउनेको घरमा आइरहेछ। $10,000 तिरेर त्यो परिवार त्यो होटलमा गएर कन्टेन्ट बनाइराखेको छ र मेरो घर जो म 10,000 पनि कमाउँदिनँ, मेरो परिवारको नानीहरूले त्यो कन्टेन्ट हेरिरहेछ। स्ट्यान्डर्ड खुवाई प्याई, मेरो जीवन त त्यतिकै जाने रहेछ भनेर मान्छे हेर्नुहोस् त, यो लगायो भने त अनुहार त कति है, अनि यसो आफ्नो अनुहार हेरेर गयो, फर्केर आउला जस्तो लाग्दैन, त्यत्तिकै डिप्रेसन। जीवनसाथी कसरी पाउने हेर्नुहोस् त, एउटा जान्छ अघिबाटै सेटिङ मिलाएको हुन्छ, हेलो फुल दिन्छ, केटीले यसो हेर्छ, Are you sure? Yes. Okay, you wanna go with me? Date? Oh yeah. हेर्दा हेर्दा एउटा कन्टेन्ट 30 सेकेन्डमा डेटिङ पनि जान्छ। आफ्नो लपरेकै छैन, हेलो भनेको पोहोर अहिलेसम्म सम्झिँदाखेरि डर लागेर आउँछ। त्यो मान्छे गयो, यो डिप्रेसन। कन्टेन्ट क्रिएटरहरू धेरै लाइभ जस्तो देखिन्छ नि, तर फेक हुँदो रहेछ। यद्यपि यो WWW यो फाइटिङहरू देखाउँछ नि, त्यहाँ पनि कसले हार्ने कसले जित्ने अलरेडी फिक्स भएको हुन्छ। अनि आज हाम्रो समाज त्यो कुराहरू देखेर, त्यो कुराहरू सिकेर हो, श्रीमतीलाई कसरी खुसी पार्ने भन्ने कुराहरू त्यहाँ सिकाउँछ। श्रीमती चुप लाग्नुहोस् है भन्छ भिडियोमा हेरेर, अनि आउँछ श्रीमती हेलो यताउता, आमा श्रीमान श्रीमती मिलेर आकाशको तारा झारेर एकैछिनमा देखाउँछ। आफ्नो श्रीमतीलाई त्यसो गरी हेऱ्यो त्यो रात भात खुवाइ नै हुँदैन, डिप्रेसनमा गएर के भएको मेरो चाहिँ जीवनमा सकिएको चाहिँ एउटै मात्रै मै रहेछु जस्तो लाग्छ। त्यही भएर उहाँले के भन्दै हुन्थ्यो भन्दा, उहाँ विश्वासी होइन ठुलो रूपमा न, तर do not try at home, don't believe in real. Content क्रिएटरहरूले नि अहिले संसारको यो फ्यामिली, यो मिडिया, यो हेल्थ, यो एजुकेसन, अनि बिच उहाँले एउटा के कुरा राम्रो उठाउनु भने उनीहरूको घरमा गएर हेर्नुहोस् एक्ज्याक्टली त्यो बाथरुम छ कि छैन, कुन कन्टेन्ट चल्छ? आफ्नो बच्चाहरूलाई खाना खुवाएन भने के गर्ने भन्यो भने बिचरा बच्चा हुने आमाहरू काम छोडेर हेर्नु परेको छ, बच्चाले खाना खाइदिया छैन। अनि त्यो बच्चा आफ्नो त्यही कुरो आफ्नो बच्चालाई हेऱ्यो, हुँदै हुँदैन, सबै डिप्रेसन। पछिबाट चाहिँ हो रहेछ। रियललाई विश्वास नगर्नुहोस्, रियललाई विश्वास गर्नुहोस्। आमेन। Don't believe in the real. Of course परमेश्वरको वचन, परमेश्वरका कुराहरू आउलान्, तर त्यो पनि धेरै विश्वास नगर्नुहोस्। कहिले कहिले खतरा छ। अस्ति म इलाममा जम्मा 27वटा मण्डलीको बिचमा प्रचार गर्दै थिएँ है। प्रचार गरुन्जेल त आमामा पास्टर दिशान जस्तो पास्टर नेपालमै छैन कि जस्तो पनि भने होला, तर मैले खबरदार पनि गर्दै थिएँ, म तपाईँको हिरो होइन, तर तपाईँको पास्टर चाहिँ तपाईँको हिरो हो, जो तपाईँको बालक जन्मिँदादेखि, वचन पढाउनदेखि, बिहे आएको तेस्रो दिनसम्म पनि तपाईँको पास्टर चाहिँ तपाईँसँग हुन्छ। He is your hero. Amen. म त आज उथल पुथल गरेँ, भोलिपल्ट त तपाईँ बिरामी भयो भने थाहा हुँदैन। पास्टरजी म बिरामीमा प्रार्थना, टु बी अनेस्ट भन्दाखेरि हरेक दिन प्रार्थनामा सम्झिनै सक्छ। उहाँहरूको लागि खतरा छ। म युट्युबबाट मैले भाइहरूलाई भनेको छु, मेरो नाम, ठेगाना, मेरो चाहिँ कन्ट्याक्ट नम्बर नहाल्नु है युट्युब। एकपल्ट हालेर प्रचार गर्न थालेको, मण्डलीमा त समय नै छैन मेरो। आमा जवान बन्यो, युथ बन्यो, बाहिर बाहिर फोन आएको आएकै केही दिन त होइन, म त निकै ठुलो सेलिब्रेटी हुन आँटेँ क्या, मेरो वचनले सबैलाई छोएछ कि क्या भनेको मण्डलीलाई त छोकै रहन्छ, बाहिर बाहिर पो छोइरहेको छ। त्यहाँदेखि आएर मैले मेरो सब भिडियो युट्युबमा राख, ठिक छ, हेरुन् अरूले सुनुन्, आशिष पाउन्, तर मेरो नाम, ठेगाना, भिडियो, पास्टर दिशान, इभान्जलिस्ट, रेभरेन्ड सबै म केही पनि होइन, ढुक्क छ। आमेन। प्रभाव त्यसरी गइराखेको हुन्छ। सेलिब्रेटी हो, तपाईँले कहिले कहिले देख्नुहुन्छ नि मिडियामा, मक्खै उसले सच्याउँदैन, यसो गर्नु हुँदैन भन्दिनँ तपाईँलाई, मलाई पनि उसले के हुन्छ, ओ होइन, थुप्रै प्रकारको वचन आउँछ नि मण्डलीमा। कहिले कहिले त परिवर्तन गर्नुपर्ने चेतावनी वचन दिइरहेको हुन्छ तपाईँको पास्टरले, तपाईँको अगुवाले, तपाईँको सेल लिडरले, दिदी यसरी नहिँड्नुहोस् भनिराखेको हुन्छ। युट्युबबाट त त्यसो भने आउँदैन। रियलमा विश्वास गरौँ। अनि बाइबलले भन्छ रियल चाहिँ परमप्रभु हुनुहुन्छ, वास्तविक चाहिँ वचन छ। आमेन।